हेलो नमस्ते फेरि पनि। आज चाहिँ म गाउँमै छु। अनि म चाहिँ अब प्याज उखेल्ने बेला भयो, प्याज उखेल्न हिँडेको। अनि अब योभन्दा चाहिँ अलिक धेरै छ होला जस्तो लागेर डोको पनि बोकेको छु। डोको चाहिँ मै आँट्ने छ। अब कति हुन्छ यो डोकोमा चाहिँ म प्याज उखेल्ने छु है त। अब चाहिँ हामी प्याज बारीतिर जाँदैछौँ। आजको मौसम चाहिँ यस्तो भयो, दिनभरि बिहानदेखि घाम लागेन, पानी पनि परेको छैन। ल अब हामी चाहिँ प्याज बारीमै जाउँ है त। ल बखडा फलिरहेछ हाम्रो बारीमा त। ल यो चाहिँ लसुन बारी, लसुन चाहिँ उखेलिसकेको हो हामीले। यो चाहिँ हाम्रो ग्राउन्ड एप्पल रोपेको भर्खर। यो चाहिँ लसुन बारी हो। प्याज चाहिँ यो नै हो है। 2-4 केजी चाहिँ फलेको होला मेरो विचारमा। अब चाहिँ हामी प्याज उखेल्नेछौँ। म पुरा यहाँ क्यामेरा अडाउने कोसिसमा छु, लड्नु चाहिँ नलड्नु है। अब यो भन्दा ठुलो चाहिँ हुँदैन होला भनेर ठिक ठिकै फलेछ।
यहीँ हाल्ने बेला भयो नि त, निकै पो रहेछ त। यस्तो यो डन्ठी भएको चाहिँ, डन्ठी हुने चाहिँ दाना ठुलो लाग्दैन रहेछ। अथवा यस्तै यो बिचमा केही नभएको डन्ठी नलागेको चाहिँ ठुलो ठुलो दाना लाग्ने रहेछ। त्यो फुलेको जस्तो डन्ठी भयो भने चाहिँ दाना नलाग्ने रहेछ, सानो लाग्ने रहेछ। यहाँ चाहिँ अब पानी परेपछि चाहिँ यो कुहिन्छ नि त, त्यही भएर अलिक हरियोमै उखालिदिएको मैले चाहिँ। मेरो कपडा यहाँ चाहिँ यतिको फलेकै हो है हजुर।
यो चाहिँ क्या खतरा ठुलो छ। जाऊ माथि, माथि जाऊ। जाऊ माथि, चिया खाऊ जाऊ। होस्, अहिले यति खन्नुपर्छ नि त, जाऊ चिया खाऊ। छोड, होस् छोड।
प्याज चाहिँ ल यति भयो। हुन चाहिँ यो एक डोको भयो, पत्ता सहित हो। यसलाई काटेर चाहिँ दाना निकाल्नुपर्छ। यो पत्ता चाहिँ अलिअलि हरियो चाहिँ सुकाएर खान मिल्छ भोलि पर्सि आलुहरूमा फ्राई गरेर। अब चाहिँ मेरो सक्यो। अब म यो दाना निकाल्ने छु है त घरमा गएर। पानी पनि पर्यो, यो मौसम यस्तो छ अहिले चाहिँ अलिअलि सिमसिम पानी पर्न थाल्यो। अब चाहिँ म गएको ल, सबैलाई बाई बाई। अब चाहिँ दाना झिक्छु घरमा गएर है त।
प्याज बोक्यो, डोको भरि छ है प्याज चाहिँ। प्याज चाहिँ यति भएको छ। र केलाइसकेर यति भयो। यो चाहिँ पत्ता खानामै त कति कस्तो फल्यो। यस्तो फलेको छ है प्याज हाम्रो चाहिँ। अघिको प्याज चाहिँ केलाएर यसरी राखिसकेको छ। ल खानालाई भयो नि त, यति भयो घरको। त्यो पत्ता पनि सुकाएर राख्ने हो।